76 वर्षीय सीता पोखरेलले 2044 सालमा पूर्वाञ्चल बाल आश्रम खोलिन्, जहाँ असहाय बालबालिकाको संरक्षण सुरु गरियो।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
Biratnagar 13मा रहेको पूर्वाञ्चल बाल आश्रम खोलिन्। निरन्तर अनाथ बालबालिकाको संरक्षणमा पोखरेलले 40 वर्षदेखि लागिरहेकी छिन्। आफूलाई जन्म र कर्म दिने आमा बुबालाई आश्रममा राखेर जीवनमा सुख खोज्ने सन्तान बढ्दै गर्दा सीता आमाले भने अहिलेसम्म 300 सन्तानलाई हुर्काएकी छिन्। हुर्किएकाहरूलाई पढाएकी छिन्। विवाह दान गरेर आफ्नो स्वतन्त्र जीवनमा फर्किएकी छिन्। उमेरले आफै ज्येष्ठ नागरिक बनेकी उनको आश्रममा अझै 70 जना सन्तान छन्, जसलाई उनी छोराछोरी भनेर सम्बोधन गर्दछिन्। आश्रम स्थापना गर्दा उनले एक एक मुठी चामल घर घरमा पुगेर संकलन गरेको अनुभव छ।
अब सङ्घर्ष भन्ने कुरा त, आर्थिक सहयोग भन्ने कुरा त यो आकाशवृत्तिमा चलेको आश्रम छ। सुरुमा मुठी दान मागेर सुरु गरेको, अहिले पनि त्यस्तै छ। अलिअलि कहिलेकाहीँ छासुस यसो सरकारी स्तरबाट अलिअलि एक दुई महिनालाई दिन्थे, त्यो पनि अहिले दिन छोडे छैन। हाम्रो यो देशमा खोइ सरकार कहाँ छ मलाई त थाहा पनि छैन। म हजुरी हजुरी गर्दै जान पनि सक्दिनँ, बरु घर दैलोमा हजुरी गर्छु। मेरो जुन मुठीदाताहरूलाई धन्यवाद छ। मुठीदाताहरूले बोरा पनि दिनुहुन्छ, क्विन्टल पनि दिनुहुन्छ कसैले, उहाँहरूको आफ्नो खुसीले, खुसीको दान महादान भन्छु म। र अहिले पनि अब छ यो बस्ने घर, त्यो जग्गा दुई अढाई बिघा जग्गा छ, बर बगैँचा छ, आँप बारीमा फलफुलहरू टन्न छन्, सिजनको फलफुलहरू सागसब्जीहरू हुन्छ। भए पनि अन्नको चाहिँ अलिकति अब किन्नुपर्छ, अभाव छ। त्यसैले सम्पूर्ण मेरा मुठीदाताहरू जो दिनुहुन्थ्यो मुठीदान, उहाँहरूलाई फेरि म अनुरोध गर्छु, फेरि मुठीदान दिनुहोला, सम्झना गरिदिनु होला, यो आश्रमका बालबालिकालाई माया गरिदिनु होला। मेरो पनि अवस्था अलिकति हिँड्न नसक्ने अवस्था छ। न त म घर दैलोमा आएर हजुरहरूसँग अनुरोध गर्थेँ, म हिँड्न पनि सक्दिनँ। त्यसले गर्दाखेरि म बसेर यहाँहरूलाई चाहिँ अनुरोध गर्छु, मुठी दान नै आश्रमको जग हो। म धेरै माग्दिनँ, दैनिक एक मुठीको हिसाबले सहयोग गरिदिनु होला। त्यति गर्दाखेरि कसैलाई पनि अप्ठ्यारो पर्दैन।
सामाजिक सेवा भावनाले स्थापना गरेको संस्था ठूलो छ। संस्था सञ्चालनका लागि आवश्यक पर्ने रकम कम छ। अहिले पनि उनका लागि कहिलेकाहीँ खानेकुराको जोहो गर्न असजिलो हुने गरेको छ। बस्ने स्थान त फराकिलै छ। 2 बिघा जमिनमा आश्रमका संरचनाहरू छन्। खाद्य सामग्री लगायत बालबालिकाको पठन पाठन खर्च आवश्यक पर्दा जुटाउन सहज छैन। आजको दिन देशभित्र रहेका र विदेशमा पुगेका छोराछोरीहरूले गरेको फोन उठाउन उनलाई भ्याइ नभ्याइ हुन्छ। उनले विगत समेत आश्रममै बिताइन्। पुराना दिनको पनि याद छ, जब पैसा नहुँदा, सहयोगी दाता नहुँदा उनी सहित आश्रमका बालबालिकाले भोग्नु परेको पीडा, तर पीडासँगै खुसी पनि छन्। ती दिनको दुःखले अहिले सहयोगी दाताकै भरमा आश्रममा बस्नेहरू भोको बस्नु परेको छैन। आश्रममा प्रवेश गर्न साथ 4 वर्षदेखि 35 वर्ष उमेर समूहका किशोर किशोरी र बालबालिका देखिन्छन्। सीता पोखरेललाई सबैले आमा समेत भन्ने गरेका छन्। आश्रमबाट हुर्किएर अन्य ठाउँमा जागिर गरिरहेका र घरजम गरेर बसेकाले हाल खबर सोध्ने गरेका छन्। उनीहरूले आफू भएकै ठाउँबाट सकेको सहयोग गर्दै आएका छन्।